भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। चौतारी भन्ज्याङ रमाइलो डाँडा मन मेरो रुझाउने, सम्झना आउँछ मन मेरो रुन्छ खै केले बुझाउने। सुसाउँदै खोला बगेको होला त्यो पारी बनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको, सम्झना आउँछ तिर्सना लाउँछ गाउँघर उनैको। विरह चल्छ यो मन जल्छ निष्ठुरी मायाले, उकाली बाटो चौतारी भन्ज्याङ बरैको छायाले।
I love you सोल्टिनी।
छोरी के भयो तिमीलाई? किन चिच्याएको? आजभोलि के भएको छ छोरी तिमीलाई? राति सुत्ने बेला चिच्याउँछौ?
यो मामुलाई बिरेको सपना देखेको भनौँ भने मलाई मारिहाल्नुहुन्छ, अरू केही नै भनिदिन्छु। त्यस्तो केही होइन मामु, सपनामा भूतले लखाटेर तर्सेको मात्रै हो।
थुत्त लाटी, सपनामा भूत देखेर पो चिच्याएको? छोरीले के भयो भनेर म त आत्तिएर आएको।
त्यस्तो आत्तिनु पर्ने केही होइन के मामु, जानुहोस् हजुर पनि सुत्नु, म पनि सुत्छु।
अनि के भन्छ सुत्नु रे? बिहानको 7 भइसक्यो, छिटो उठेर मुख धोएर रेडी हुने, घरमा धेरै काम छ।
आ मामु, 7 पो भइसक्यो, रातभरि सपनामा भूतले लखेटेर निन्द्रै पुगेको छैन, एकछिन सुत्छु न मामु।
पर्दैन सुत्न, यो घरमा कति काम छ।
या मामु पनि,
म चिया पकाइराख्छु, रेडी भएर आउने छिटो, घरमा कति काम छ यहाँ।
मामु पनि एकछिन सुत्नु दिनुहुन्न।
छोरी अझै पढाइसकेको छैनौ?
सक्यो मामु, अब
ल चिया।
पस्नु ल, म गुन्द्री ओछ्याउँछु।
बाबा अझै उठ्नु भएको छैन?
छैन मामु, उठ्नु भयो कि अब चाहिँ?
चिया खाँदै गरौँ। हात छोडिदिनुहोस् त। छोरी, बाबा अहिलेसम्म सुतिराख्नु भएको होला, मैले बोलायो भने रिसाइहाल्नुहुन्छ। तिमी बोलाउ त आउनुहुन्छ कि? चिया सेलाइसक्यो यहाँनिर।
हस् मामु। बाबा, ए बाबा, चिया सेलाइसक्यो, छिटो आउनु खानु।
हजुर छोरी, यो आमा छोरी मिलेर कति चाहिँ कराउन सक्यो होला, एकछिन राम्रोसँग सुत्न भनी दिँदैन।
रातभरि कहाँ जान्छ सुत्न दिँदैन भन्छौ?
बाबा आउनु लु, चिया खानु।
हेर्नु है बुढा, यति चिया खाएर जसरी नै एक भारी घाँस काटेर ल्याउने।
हे मामु पनि कति गाली गर्नुभएको के बाबालाई, म गइहाल्छु नि घाँस काट्न त।
तँ धेरै जाने नबन त, भाँडा मस्काएर खुर्कन खाना पकाउने। बाबाले एक भारी घाँस लिएर आउनुहुन्छ, मेरो गाउँमा काम छ, गएर आउँछु।
अरे तिमीलाई मेरो माया लाग्दैन?
त्यही माया लाग्छ र त घाँस काट्न जाऊ भनेको त, काम गर्यो भने ज्यान पनि फुर्तिलो हुन्छ।
घाँस भोलि काटौँला, चिया पनि खाइसकियो, बाहिर एकछिन काम छ गएर आउँछु।
12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा जस्ताको तस्तै भनेको हो रहेछ। महारानी पनि कहीँ जान्छ कि गए हुन्छ।
त्यसो नभन्नुहोस् न मामु, म त हजुरको प्यारी छोरी हो नि।
ल ल, धेरै चिप्लो धस्नु पर्दैन, भाँडा घस्न जाने उता।
हस् मामु, मेरो कामै भाँडा माझ्ने र घाँस काट्ने त हो।
यो आमा छोरीको किचकिच कति सुन्नु म हिँड्ने गाउँतिर।
यो बाउ छोरीलाई नकराएसम्म केही ठाड पुच्छर लाउने होइन।
त्यो केटीले पहिला उसको मन जित्नुपर्छ भन्थ्यो, कसरी जित्ने होला सोल्टिनीको मन?
दादा फुल दिएर, दादा फुल दिएर, फुल दिएर फकाउनु सोल्टिनीलाई, त्यसमा त सोल्टिनी तपाईँकै हो नि।
ठिकै छ नि त, भनिहालिस्, फुल दिएरै फकाउँला। त जाँदै गर, माथि होटलमा चिया खाँदै गर, म एकछिनमा आइहाल्छु।
हुन्छ दादा, राम्रोसँग फकाउनु, नत्र म उडाइदिन्छु नि फेरि।
राति खलास अहिले। त्यो कालेले भनेको नि सही हो, यो फुल लगेर फकाएपछि कसो मेरो नहोला सोल्टिनी।
यो छोरो चाहिँ गएछ कहाँ? हिजोदेखि निस्केको, गाउँभरि सबै खोजिसके, कहीँ भेट्दैन। एकचोटि बिरेडनको घर गएर बिरेलाई सोध्नु पर्यो। बिरेडन, ए बिरेडन, ल यहाँ त चुकुल लागेको रहेछ। यो बिरेडन पनि कता गएछ? यो गोरेले पनि के के कुरा सुनायो? यिनीहरू गए चाहिँ कहाँ? कतै यिनीहरू नराम्रो काम गरेर त फसेन? भएको एउटा छोरालाई केही भइहाल्यो भने त हे भगवान्, म त मरेजस्तो ल्याउ हुन्छु। होइन, यो बिरेडन पनि घरमा छैन। यो बिरेडनलाई भेटेर कुरा नगरिकन मेरो छोराको पत्तो नलाग्ने भयो। ल जहाँ भए पनि भेटेर कुरा गर्नु पर्यो।
कता गएर आउनु भएको नि दिदी?
कता गएर आउनु र बहिनी, मामा घर गएर आएको, अब घर जानु लागेको नि।
ए हो र, यो गाउँमा नि तपाईँको घर छ र?
म बिरेडनको बहिनी हो नि, अब त चिन्यौ?
ए त्यो सहरे केटाको गर्दन छिनाउँछु भन्दै हिँड्ने केटा पो तपाईँको दाइ?
के भन्छ यो बहिनी, मेरो दाइ त्यस्तो छ र? मेरो दाइको बारेमा चाहिने नचाहिने नबोल है।
तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, सत्य कुरा यही हो। छोड्नुहोस् मेरो बाटो, घर जान ढिला भयो।
होइन, यो बहिनीले त साँच्चै पो भन्यो कि क्या हो, घर त पुग्न पाऊँ न।
यो गाउँमा त तपाईँलाई नयाँ नयाँ देख्छु नि, सरिया केटो भनेको तपाईँ नै हो?
को सरिया? दीप, दीप हो मेरो नाम।
ए सरिया केटो भनेको त तपाईँ नै पो हो। अब अस्ति पनि सोल्टिनी पछि लाग्दाखेरि तपाईँको गर्दन यतिले बच्यो, अब सोल्टिनी पछि लाग्न छोडिदिनुहोस्, नत्र भए तपाईँको शरीर दुई टुक्रा हुन्छ।
कसले गर्छ मेरो शरीर दुई टुक्रा? दीप, दीप हुँ म। दीपलाई छिन्ने हिम्मत कसैको पनि छैन।
सरिया केटो आएर हाम्रो गाउँमा हिरो बन्छ, बिरेडनले गर्छ तिम्रो शरीरको दुई टुक्रा। त्यही भएर सोल्टिनीको पछि लाग्न छोडिदेऊ, छोड मेरो बाटो।
साला को रहेछ यो बिरेडन, टेन्सन दियो।
नर नारायण, दिपाको आमा किन बोलाउनु भएको मलाई?
ए पण्डित बा आइपुग्नु भयो? तपाईँसँग सानो काम थियो र नि, आउनुहोस् न बस्नुहोस्।
आइपुगेँ नि। हरि शरणम बस्नै पर्यो।
गुरुबा, आजभोलि मलाई साह्रै चिन्ता लाग्छ कि त्यही भएर बोलाएको।
होइन, आजभोलि तपाईँलाई के चिन्ता पर्यो र? मैले गर्न सक्ने सहयोग भए म गरिहाल्छु दिपाको आमा।
तपाईँसँगै काम भएर त बोलाएको नि, अरू काममा त अरूलाई बोलाइहाल्छु नि म। आजभोलि हाम्रो घरमा टेढो टेढो कुरा मात्रै गर्छन् क्या, त्यही भएर ग्रह दशा बिग्रियो कि भनेर हेर्न बोलाएको।
ए मलाई चिना टिपन केही पनि हेर्नु पर्दैन, म अरूको अनुहारै हेरेर भविष्य भनिदिन्छु। नर नारायण।
सुन्नु न गुरुबा, हाम्रो बिहे पनि तपाईँले नै गरिदिनु भयो, छोरीको न्वारन पनि हजुरले नै गरिदिनु भयो, चिना टिपन पनि तपाईँले नै बनाइदिनु भयो। अस्तिसम्म सब कुरा ठिक थियो, आजभोलि के भएको छ के भएको छ हाम्रो घरमा, त्यही भएर हाम्रो सबैजनाको ग्रह दशा हेर्न बोलाएको नि गुरुबा।
ल्याउनुहोस् हात, म तपाईँको हात हेरेर तपाईँका घर परिवार सबैको भविष्य भनिदिन्छु। तपाईँको पनि ठिकै छ, तपाईँको बुढाको पनि ठिकै छ, तर तपाईँको छोरीको यसपालि दिनदशा खराब चलिरहेछ।
हो र पण्डित बा, त्यही भएर पो आजभोलि छोरी टेढो टेढो कुरा गर्दछ। यस्तो खराब समयबाट बचाउनलाई के गर्नुपर्छ?
मैले चिन्ह बनाउँदाखेरि एउटा कुरो भनेको थिएँ नि तपाईँलाई, त्यो कुरो याद छ तपाईँलाई?
के कुरा गुरुबा? म त बिर्सिसकेछु।
हुन त 19-20 वर्षको अगाडिको कुरा, नानीलाई के थाहा होस् त, मैले त हात हेरेर थाहा पाएको।
के त गुरुबा, मैले त बिर्सिसकेछु।
बिर्सेको भए म सम्झाइदिन्छु, तर मैले न्वारन गर्दाखेरि तिम्रा छोरीको नाम दिपा होइन बुलबुल भनेर जुराइदिया होइन? तिमीहरूलाई मैले दिपा नाम नराख बुलबुल नाम राख भन्दा तिमीहरू मानेनौ, त्यही भएर छोरीको भविष्य अहिले डमाडोल भएको। अबदेखि तिम्रा छोरीको नाम दिपा होइन बुलबुल भनेर बोलाउने गर, त्यसैमा तिम्रो छोरीको भविष्य राम्रो छ। बुलबुलको अर्थ थाहा छ? साहसी र हिम्मतवाली केटी। दिपा दिपा भनेर बोलाउने गर्छौ, अनि अहिले चिन्ता गरेर हुन्छ?
नरिसाउनु न गुरुबा, नरनमा तपाईँले जे नाम राखिदिनु भएको छ त्यही नामबाट बोलाउला, तर छोरीको भविष्य त राम्रो हुन्छ नि।
अवश्य पुग्छ, यो नरनारायण पण्डितको वचन हो। अहिलेसम्म तिम्रो घरमा भविष्य गरेको फेल खाएको छ?
छैन छैन गुरुबा।
सबै कुरा मिल्यो होइन? म पल्लो गाउँ पुगेर आएको, घरमा पनि नगएको धेरै दिन भयो। म अहिले गएँ नानी।
पण्डित बा चिया त खाएर जानुहोस्।
कहाँ चिया खानु नानी, घरमा बुढीले मार्छे, मलाई हतार छ, म अहिले गएँ।
हस् हस् गुरुबा। ए म पनि पस्तुले घाँस हाल्न जानु पर्यो।
साउनी चिया बनाइदिन 2 कप दुधको है।
हस्, बस्दै गर्नुहोस्।
अलिक छिटो बनाइदिनु है सानी।
हस् हस्।
कहाँ एक्लै गएर बसिरह, यता आइज न।
काले भाइ, चियाको त हलर गरियो, मेरो त गोजीमा एक सुका नि पैसा छैन, तसँग छ त?
त किन चिन्ता लिन्छस्, भिरेडन जिन्दाबाद।
ए हो र, त्यसो भए त हुन्छ हुन्छ। साउनी छिटो ल्याउनु न चिया।
ल यो भाइहरू कति हतार गरेको, पैसा दिने होइन, खाएर त्यसै हिँड्ने हो।
अनि गोरे भाइ, बिरेडन त सोल्टिनलाई फुल लिएर प्रपोज गर्न गएको छ नि।
होइन काले भाइ, तँलाई सबै कुरा कसरी थाहा हुन्छ?
मन्दिरको पुजारी हो म, मायाको लभ गुरु। बिरेडनको त के कुरा गर्नु, सोल्टिनलाई प्रपोज गर्ने टिप्स त मैले दिएको।
हो र काले, यस्तो टिप्स मलाई पनि दिएन, अहिलेसम्म एउटा केटीसँग लभ परेको छैन।
खै यता आइज, यस्तो कुरा मान्छेले सुन्छ, कानमा भन्छु। हो यस्तै गर, तेरो पनि लभ स्योर पर्छ, पार्टी दिनुपर्छ नि फेरि पछि। अहिलेको जस्तो सुक्को छैन भन्न पाउँदैनस् नि।
ल ल अहिले जाउँ।
साउनी चियाको पैसा चाहिँ बिरेडनको खातामा लेख्नु ल, अहिले हामी गयौँ।
कहाँ त्यसरी हुन्छ, जहिले पनि उधार लेखेर जाने। यस्तो ताल हो भने त मेरो होटल डुब्यो। कस्ता कस्ता मान्छेहरू आउँछन् बा।
डल्लो पारामा के हो सोल्टा, कहिले चाहिँ पन्चर बोकेर, कहिले यो कुखुराको फुल बोकेर तँलाई मेरै अगाडि आइपुग्नु पर्छ।
त्यस्तो के होइन, हजुरले नै भन्नुभएको थियो नि पहिला उसको मन जित्नुपर्छ भनेर, त्यसैले फुल बोकेर फकाउन हिँडेको।
कुकुरको पनि दिन आउँछ भन्थे, आज तेरो आछ। जा जा, तेरो सोल्टिनीलाई गएर फका, यो फुलले डाइट पनि हुने, तेरो सोल्टिनीको माया पनि बढ्ने।
के मलाई कुकुरसँग दाजेको?
डल्लो पारामा कति छिटो बुझेको हौ सोल्टा।
छोरी मान्छे हौ, त्यसैले छोरी मान्छेको जस्तो व्यवहार गर। छोरा मान्छे भए मैले जानेको थिएँ।
नरिसाउन हो सोल्टा, भनिदिएको पो त।
ल म हिँडेँ।
सुन त सोल्टा, त्यस्तो इम्पोर्टेन्ट त होइन के सोल्टा, अस्ति त्यो सरियाको कुरा गर्दै थियौ नि।
के भयो, के काम छ भन। भन, किन?
डल्लो पारामा उसलाई देखेको छौ?
छैन देखेको।
अनि अस्ति गर्दन छिनाउँछु भनेर गएको होइन?
गाउँमा नचिनेको भनेको त्यही एउटा सरिया हो, अनि फेरि काले भाइले भनेर मात्र, नत्र त्यहीँ सकिन्थ्यो त्यो।
भोगो यस्तो रिस मलाई नदेखा, सक्छस् भनी यो देशको भ्रष्टाचारी, बलात्कारी, घुसखानीलाई गएर देखा।
पुरानो कुरा नकट्याउ, म सुध्रिसकेँ, अब नाम मात्रको बेरेडाउनु म।
के गर्छौ त सोल्टा, मायाको लागि चाहिँ जे पनि गर्न सक्ने, अनि आफ्नो बाउ आमा देशको लागि चाहिँ केही गर्न नसक्ने। नेपालीहरूको बानी नै यस्तै छ, सधैँ पछि हट्ने।
भयो भयो, केही गर्नु छैन मलाई देशको लागि, मलाई मात्र सोल्टिनीको माया भए पुग्छ।
यस्तो त छ नेपालीहरूको बुद्धि, डल्लो पारामा। अनि यो देश कसरी उँभो लाग्छ?
ओहो, तलबाट राम्री केटी आइरहेको रहेछ। कालेले दिएको टिप्स यसैलाई ट्राई गर्नु पर्यो। के छ हो सोल्टिनी?
के हुनु र हौ सोल्टी, झोलामा लुगा हातमा तितेपाती छ।
सोल्टिनी तपाईँ धेरै राम्री हुनुहुन्छ, मलाई मन पर्यो। लभ गर्ने हो?
अबि सोल्टा, न तपाईँ मेरो बाउपट्टिको न आमापट्टिको, अहिले लभ गर्ने र अहिले नै लभ चाहिँ नगर होला।
त्यसो नभन्नु न सोल्टिनी, मलाई तपाईँ एकदमै मनपर्छ। I love you सोल्टिनी।
के रे के रे? ल खाइस् होइन, I love you too.
कालेले दिएको आइडिया त सुपर फ्लप भइहाल्यो नि। भेटौँ मात्रै न त कालेलाई, मैले जानेको छु।
साला को रहेछ बिरेडन, मेरो शरीर दुई टुक्रा पार्छु भन्दै हिँड्छ अरे। फेरि सोल्टिनलाई पनि आँखा लाउँदो रहेछ। त्यसलाई एकचोटि नभेटी भएन।
दाइ एक कप चिया बनाउनुहोस् त, डल्लो पारामा लास्ट डेन्स भइरहेछ।
हुन्छ बहिनी।
दि त यहाँ, तँलाई मैले कहाँ कहाँ खोजिनँ।
त यहाँ पनि आइस, मेरो पिछा गर्नु छोड्दैनस्?
जहाँ राजा त्यहाँ रानी हुन्छ भने तँलाई थाहा छैन? त गाउँमा आउने खबर सुन्ने बित्तिकै म तँलाई खोज्दै आएको।
यो राजाले अर्कै रानी भेटिसक्यो, तेरो काम छैन।
के हो दिप, यहाँ आएर पनि शिकार गर्न थालिसकिस्?
नगर त, भित्ताको पनि काम हुन्छ भन्ने सुनेको छैनस्?
थाहा छ थाहा छ, त कतिको बोका छस् भन्ने कुरा। बाख्राको पुच्छर समात्दै हिँड्नेलाई यो रानी कहाँ पस्थ्यो र?
चुप लाग त। सुन न, तिमीसँग एउटा सल्लाह गर्नुपर्ने थियो। यहाँ मैले एउटा मुर्गा भेटाएको छु, त्यसलाई काठमाडौँ लगेर फ्राई गर्नुपर्छ, बुझिस् नि?
बुझे मेरो राजा, बुझे। तँलाई मैले सधैँ सहयोग मात्र त गर्ने हो नि, तैँले मेरो मायालाई कहिले बुझ्ने होइन क्यारे?
बुझिहाल्छु नि माया, मलाई एउटा सहयोग गर्दै त्यस पछाडि त म सधैँ तिम्रो डल्लै पारा।
मेरो डायलग मलाई नै बोलेर हिरो नभन, बरु भन कुन घरमा बसेछ जाउँ।
ल ल बढ्न, चियाको पैसा दिएर हिँड।
गाउँ आएर भिखारी भइस् होइन, ल ल हिँड तिर्दिन्छु।
उफ, यो छोरा कहाँ गयो? गाउँभरि खोजे भेटिनँ। बिरेडनको घरमा गएर बिरेलाई सोध्छु भनेको बिरे पनि भेटिनँ। बुढो पनि पल्लो गाउँ गएको यत्रो दिन भइसक्यो आएको होइन। होइन, यिनीहरूले कतिसम्म सताउँछ मलाई। यो पाउँछ घर मात्रै आओस् न, मैले जानेको छु। कागजको डल्लो पार डस्टबिनमा खाँदैछ त खाँदिनँ भने त मेरो नाम पनि जुना होइन।
ए जुना, जुना, ए जुना,
तिम्रो घर आउने समय यति बेला हो? यहाँ के के भइरहेछ थाहा छ?
के भयो यो घरमा? किन कराएको? मैले कमाएर नल्याइकन चुलो बल्दैन, त्यतिकै कराउँछ भने।
के चाहिँ भएको छैन भन न। 2 दिन अगाडि छोरा भात खाएर निस्केको कहाँ गयो? गाउँभरि खोजिसकेँ, अहिलेसम्म भेटेको छैन। तिमीलाई छोराको चिन्ता छ?
नर नारायण, के भन्छ यो प्रेमको आमा? कहाँ गयो होला त हाम्रो छोरो? अब कहाँ खोज्ने होला त त्यो छोरालाई?
अरू कुरा थाहा छैन मलाई। भरेसम्म छोरा आएन भने भोलि पुलिस चौकी जानुपर्छ, बुझ्यौ हो नि?
ल ल, म जाउँला पुलिस चौकी, अहिलेलाई चाहिँ भित्र हेर्न नि त।
बुढो गाउँ घुमेर आइपुग्नु भयो?
आइपुगेँ त, तिमी त घाँस काट्न गएर छ, छोरीलाई त कतै देख्दिनँ त घरमा।
के भन्नुहुन्छ बुढो, छोरी त भित्रै हुनुपर्ने त।
खै म आएर बसेको 1 घन्टा भइसक्यो, तिम्रो छोरी देखाएको छैन, भित्र छ कि हेर।
के भन्छ बुढो, भित्र रहेछ भने मैले जानेको छु नि फेरि। यो बाउ छोरीले जहिले मलाई जिस्काएर उल्लु बनाउँछ, मैले जानेको छु। छोरी होइन छोरी, होइन साँच्ची छोरी छैन के? कहाँ गएछ? साँच्ची छोरी त ओछ्यानमा पनि सुतेको छैन, अनि कहाँ गएछ? होइन के लेखेर छोडेको यो? मामु मलाई खोज्ने प्रयास नगर्नुहोला, आफ्नो सपना पुरा गर्न म काठमाडौँ गएको छु। लौ न दिपाको बाबा, हेर्नु न दिपाको बाबा, हाम्रो छोरी घर छोडेर काठमाडौँ भागेछ। पढ्नु त।
आमा के भन्छ यो? मामु मलाई खोज्ने प्रयास नगर्नुहोला, म मेरो सपना पुरा गर्नको लागि काठमाडौँ जाँदैछु। मेरो सपना पुरा गरेपछि घर फर्किनेछु। बाबा मामु तपाईँहरूलाई छोडेर काठमाडौँ जाने मन त थिएन।
छोरी मेरो माया कतिको लाग्छ?
हजुर। धेरै, त्योभन्दा धेरै।
अनि बाबाको? मेरो भन्दा बाबाको धेरै। अनि नि छोरी, पछि तिमी ठुली भएपछि बाबा र मम्मीलाई पाल्छौ कि पाल्दैनौ?
पाल्छु नि मामु, म त हजुरको प्यारी छोरी हो नि।
हो र?
छिटो गरिदिनु न मामु, मलाई साथीहरूसँग खेल्न जान हतार भइसक्यो।
हो र? अनि मामु एक्लै हुन्छ नि त नि, म चाहिँ घरमा कोसँग खेलेर बस्नु?
होस्, उसो भए म मेरो मम्मीलाई छोडेर कहीँ पनि जान्दिनँ।
म मेरो सपना पुरा भएपछि जसरी भए नि घर फर्किनेछु। I love you मामु, I love you बाबा। बुढी, ओ बुढी, बुढी,
बुढा, हाम्रो छोरीले हामीलाई छोडेर कहीँ जाँदिन भने त कहाँ गयो बुढा?
बुढी नरौ नरौ, म जसरी भए नि खोजेर लिएर आउँछु।
मलाई छोरी चाहिन्छ छिटो,
नरौ नरौ नरौ, म खोजेर लिएर आउँछु।
छोरी चाहियो मलाई बुढा।
नरौ न बुढी, हाम्रो छोरी फर्केर आउँछु भनेको छ त।
त्यसो भनेर कहाँ हुन्छ? आफ्नो सन्तान टाढा हुनुको पीडा एउटा आमालाई मात्रै थाहा हुन्छ, अनि एउटा नारीलाई।
नरौ न बुढी, तिम्रो मात्रै छोरी हो र मेरो नि छोरी हो नि। मलाई चाहिँ पीडा हुँदैन, तर मलाई विश्वास छ मेरो छोरी फर्केर आउँछ।
तपाईँले विश्वास होला तर मलाई छैन। ऊ एउटा छोरी मान्छे हो, एउटा नारी हो। यो देशमा छोरी मान्छेले हेर्ने नजर पुरुषको कस्तो छ भनेर, त्यही पनि काठमाडौँमा आफ्नो मान्छे हाम्रो को छ र, कहाँ गएर बस्यो होला?
हेर बुढी, सबै पुरुष एउटै हुँदैन। त्यहाँमाथि हाम्रो छोरी के सही के गलत छुट्याउने भइसकेको छ। धेरै चिन्ता नगर, हिँड भित्र जाउँ।
जाँदिनँ म भित्र, जबसम्म छोरी आउँदैन म जाँदिनँ भित्र।
जिद्दी नगर न बुढी, जाउँ हिँड भित्र जाउँ।
जाँदिनँ भनेको सुन्नु भएन? जाँदिनँ, मलाई छोरी चाहिन्छ, जाँदिनँ म, छोरी बोलाइदिनु भएन।
तिमीले घर जान लागेको थिएँ, बाटोमै भेट्यो।
मेरो घर किन जान लाग्यो? के काम छ?
मेरो सोल्टिनीलाई भेट्न ससुराले किन जान्छ त?
ससुराली रे चाहिने नचाहिने कुरा नगर है। अनि यो कुखुराको फुल चाहिँ किन बोकेको नि?
ए मैले त बिर्सेछु, यो तिम्रै लागि सोल्टिनी।
मेरो लागि मतलब?
हो नि सोल्टिनी, तिम्रै लागि। I love you.
के रे अरू मान्छेले चाहिँ गुलाबको फुल लिएर आउँछ, यो मान्छे भने चाहिँ कुखुराको फुल लिएर प्रपोज गर्न आउँछ। कहाँ हिँडेको मान्छे साहित्य बिगारिदियो।
किन र सोल्टिनी, कहाँ जान लागेको थियौ?
म जहाँसुकै जाउँ, तँलाई के मतलब?
यति सानो कुरामा नरिसाउन सोल्टिनी, म तिम्रो लागि सुध्रिसकेँ, त्यही भएर फुल लिएर प्रपोज गर्न आएको।
बाँदरको हातमा नरिवल।
के गरेको सोल्टिनी यो?
के गरेको देखेन? आफ्नो सपना पुरा गर्नु भनेर हिँडेको नारी हो म। कालो बिरालो भएर बाटो छेक्न आउँछ। खै छोरा।
तिम्रो लागि म सुध्रेको थिएँ सोल्टिनी, अब फेरि त्यही पुरानो बिराडाउनु पर्नु पर्यो होइन? पख तँलाई। त्यो सोल्टिनीले मैले भनेको नमाने होइन, अब त्यसलाई मेरो औकात देखाउँछु। पख त हेर्दै जा सोल्टिनी, अब म के के गर्छु।
के हो बिरेडन, सोल्टिनले प्रेम प्रस्ताव स्वीकारेन कि के हो?
कसरी स्वीकार्छ यार, तैँले भने जस्तै फुल लिएर गएको, उल्टै मेरै टाउकोमा फुटाएर गयो यार।
होइन है बिरेडन, कस्तो फुल लिएर गएको, टाउकोमै फुटाउने गरी।
कुखुराको फुल नि।
का बिरेडन, गुलाबको फुल लिएर जाने ठाउँमा कुखुराको फुल लिएर गएपछि टाउकोमा नफुटाएर कहाँ फुटाउँछ त?
ए बिरेडन पनि नाम मात्रैको डन रहेछ नि त, बुद्धि त एक सुकाको रहेछ नि।
चुप्लाक, सोल्टिनीले टेन्सन दिएको बेला अर्को पनि टेन्सन थप्छ। हेर्छौ बरु च्याङ खाना।
ओहो बिरेडन, अघि चिया खाएको पनि हजुरको नाममा लेखेर आएको छ, फेरि त्यो साउनीले पनि कराएको छ। नजाउँ होला, अहिले हामी खाना खान जान्छौँ।
जानुस् जानुस् बिरेडन, अब सोल्टिनीले प्रेम प्रस्ताव पनि स्वीकारेन छ, भट्टीमा गएर देवदास बन्नुहोस्।
चुप्लाक, तिमीलाई सिकाउनु पर्छ मलाई।
डन भएर मात्र के काम, बुद्धि सुक्को छैन, सिकाउनु त पर्यो।
साला बिरेडनलाई हेर्छस्।
भागु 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 भागु, यता यता।
भागेर बच्चिस, खुट्टा ढोक्नु आउँछस् होला नि।
ल ढोका पो लगाइरहेको छ त, कहाँ गएछ दादा? यो दादा एकछिन घर बस्ने होइन, कता गएछ? होइन, त्यो बहिनीले भनेको कुरा त साँच्चै नै हो कि क्या हो? यो दादालाई घरमा मात्र आओस् न, मैले जानेको छु। होइन, यो दादा कता जानु भएछ? म आएको पनि 1 घन्टा भइसक्यो, कहिले घर बस्ने होइन।
ए बहिनी आइपुग्यौ?
म आएको अहिले हो र 1 घन्टा भइसक्यो।
नगर न बहिनी, मलाई टेन्सन भइरहेछ। आइपुग्यो त अब, किन कराएर राखेको?
नकराएर के गर्नु, घरमा आउन पाएको छैन, गाउँलेहरूले कुरा लाएर बसी नसक्नु बनाइसके।
ल धेरै नगर, गाउँले जेसुकै भन्योस् त मतलब नगर, हिँड भित्र।
मतलब नगर्नु भन्नुहुन्छ, गाउँलेहरूले कुरा काटेर इज्जत गइसक्यो, त्यो सोल्टिनीको पिछा लाग्नु छोडिदिनु।
ल ल नगर, मलाई भोक लागिसक्यो, खाजा बना।
अब यो गाउँबाट गाडी पाउला जस्तो लागेन। यहाँ धेरै बेर बस्यो भने गाउँको मान्छेले पनि थाहा पाउँछ। के गर्ने होला, ढिलो पनि भइसक्यो। अब तल बस पार्क गएर उतैबाट गाडी चढ्नु पर्यो।